हजुरको नाम भन्नुहोस् त।
मेरो सेतीराम ओली।
यहाँको आलु चाहिँ कति उत्पादन हुन्छ र कति बाहिर निकासी हुन्छ तपाईँलाई थाहा छ होला होइन?
अब हाम्रो करिब करिब अब यसको अब एकुरेट ठ्याक्कै त थाहा छैन, हामीले वार्षिक रूपमा करिब करिब यसको 7-8 करोडको हाम्रो बाहिरिन्छ यहाँबाट।
7-8 करोडको।
हजुर,
यहाँको मानिसहरूले प्रायःले चाहिँ आलुभन्दा अर्को लगाउँदैन,
करिब करिब 95% अब आलु खेती नै अहिले छ यहाँ।
95% त
हजुर,
तपाईँले मात्रै कति क्विन्टल आलु बेच्नुहुन्छ अथवा कति परिणामको बेच्नुहुन्छ?
मैले वार्षिक रूपमा मेरो त्यही हो लगभग 2.5 लाखदेखि 3 लाखसम्म वार्षिक रूपमा।
वार्षिक रूपमा।
तपाईँको घर कहाँनिर पर्छ यहाँ?
मेरो घर ठ्याक्कै त्यो सेतो देखियो, स्कुलदेखि माथिल्लो सेतो घर त्यही हो।
हजुर हजुर।
त्यो उमाविको अहिले अध्यक्ष पनि हो म,
ए अनि एउटा आलु कति केजीसम्म हुन्छ यहाँ?
व्यवस्थापन समिति अध्यक्ष। करिब करिब हाम्रो लगभग 800, 900, लगभग 1000 ग्राम 1 किलोसम्मको हामीले अब यहाँ अहिलेसम्म प्रत्येक वर्ष त्यस्तो पाउँछ, 1 किलोसम्म पनि पाउँछ।
1 किलोसम्मको एउटा आलु।
हजुर
यहाँको आलु निकै चर्चामा पनि आउने गरिराखेको छ के अरे।
हजुर हजुर। फेरि यहाँ कस्तो छ भने हामी प्रायः रासायनिक मल प्रयोग गर्दैनौँ। 25% त प्रयोग हुन्छ होला, तर 75% भनेको हाम्रो आफ्नै
मल, कम्पोस्ट मल, हो हो, गाई भैँसीको मल प्रयोग गर्नुहुन्छ।
गाई भैँसीको मल नै प्रयोग गर्छौँ हामी। हजुर हजुर। अहिले यसको त भन्नुहोस् न, अब पोखरामा यसको अत्याधिक मार्केट हो होइन, यहाँको चिप्सोको लागि।
हो हो,
त्यसपछि अहिले पछिल्लो पिरियडमा यो वीरगञ्ज होइन, त्यो क्षेत्रमा पनि धेरै जान्छ आलु अहिले।
वीरगन्जमा।
अब दाङ
यहाँको बजार नै सप्लाई हुने वीरगञ्ज र पोखरा हो?
पोखरा म्यान, अब तुलसीपुर त अब यहाँ गाउँघर जस्तै भएको है, हराई तुलसीपुर भनेको, तर अहिले बाहिर जाने भनेको पोखरा र वीरगञ्ज म्यान।
हजुर हजुर हजुर। यो क्षेत्रको नाम भन्नुहोस् त, यो आसपास के भन्छ यसलाई?
यसलाई के भन्छ भने त्यो हाम्रो मावि भएको ठाउँ अब देउपुरी डाँडा भन्छ है, यो मेन ठाउँ भनेको यो हाम्रो अहिले साबिकको बाफखोला जो गाविस थियो पहिले, त्यसलाई अब देउपुरी डाँडा भनेर चिन्छ।
हजुर हजुर।
अनि यो माथिको च्यालबास गाउँ भनेर चिन्छ होइन। अनि तपाईँहरू जो अहिले बसारे जाने भन्नुहुन्छ नि,
हजुर।
हजुर।
त्यो ठाउँ हाम्रो अहिले 11 नम्बर वडाभित्र पर्छ, अहिले बानापाको 11 नम्बर वडा पर्छ, त्यो रातामाता भन्ने ठाउँ पर्छ, त्यहाँबाट तपाईँहरू अब बसारे निस्किनुहुन्छ।
यो अहिलेको हालको संरचना अनुसार केमा पर्यो यो?
यो अहिले बागचौर नगरपालिका अन्तर्गतको यो 12 नम्बर वडा।
12 नम्बर वडा।
हजुर।
ए
ठ्याक्कै आलु धेरै उत्पादन हुने ठाउँ चाहिँ कहाँनिर हो? यहाँ धेरै उत्पादन हुने, धेरै चाहिँ लगाउने ठाउँ चाहिँ कहाँनिर हो?
अब खास भन्नुपर्दा यो देउपुरी डाँडा आसपास छ नि, तपाईँहरू हेर्नुबाट त्यो क्षेत्रदेखि माथि पाण्डल भन्ने छ, यो हाम्रो साबिकको शिवव्रत गाविसको सीमा पर्छ है, त्यो क्षेत्रसम्मै पर्छ।
हजुर हजुर हजुर।
अनि त्यसपछि तल तपाईँ भन्नु नि त्यो रातामाटा भन्ने ठाउँदेखि लिएर यो सबै टोटलमै करिब करिब म्यान ठाउँ भनेको तपाईँहरू यही यो देउपुरी डाँडा जो हाम्रो मावि विद्यालय छ, यो आसपासको क्षेत्र।
तपाईँहरू यो उत्पादन कुनै जुनको रूपमा अथवा ब्लकको रूपमा अथवा पकेटको रूपमा कुनै कार्यक्रम योजनाहरू परेको छ यहाँ?
त्यस्तो अहिले बलक त हल्का फुल्का बलकले सहयोग गरेको छ, अरू त्यस्तो छैन।
हजुर,
ब्लक के गाउँपालिकाको अथवा के अरे नगरपालिकाको अथवा प्रदेश?
भन्नाले यो नगरभन्दा यो प्रदेश हो, प्रदेश।
प्रदेश।
प्रदेशले दिएको छ।
हजुर।
के कार्यक्रम हो त्यो भन्नुहोस् त?
त्यो कस्तो छ भन्नुहुन्छ भने अब यो आलु बलक भनेर दिएको छ है, त्यसलाई अब अलिकति यसको क्षमता वृद्धि गर्नको लागि होइन, अब यसको उत्पादन प्रणालीलाई अलिकति व्यवस्थित गर्नको लागि त्यो ढङ्गले अलिकति सहयोग गरेको छ।
हजुर
कति दिएछ पैसा?
पैसा त अब सुमो यो सहकारी मार्फत छ, त्यो चाहिँ बिउ खरिद्नको लागि है।
हजुर।
अनि त्यसपछि अब जस्तै हामीलाई अब बाहिर सप्लाई गर्नको लागि हामीलाई अब तिनी बोरीहरूको आवश्यक पर्छ है, अनि त्यसपछि क्यारेटहरू आवश्यक पर्छन्, यस्तो यस्तोमा सहयोग गरे।
कति छ बजेट थाहा छ तपाईँलाई?
बजेट गत वर्ष हाम्रो कति 11 लाख थियो, अब अहिले ठ्याक्कै अझै थाहा छैन।
हजुर। यो लगभग 4-5 वर्ष हो कि अथवा 2 वर्ष के छ कार्यक्रम?
यो कति भनेको थियो भने हाम्रो अहिले तेस्रो वर्ष हुन्छ नियमित रूपमा छ क्यार होइन, त्यस्तै त्यसलाई वार्षिक रूपमा त्यही 10-11 10-11
तेस्रो वर्ष हुन्छ। ए
कति वर्षसम्म दिने भनेको छ?
यति उति भन्ने ठ्याक्कै थाहा छैन अहिले है, नत्र भने कर्मिक ढङ्गले अहिले तेस्रो वर्ष हुँदैछ।
तेस्रो वर्षसम्म लागू भइरहेछ।
त्यो आलु भण्डारण गर्नलाई त्यस्तो कोल्ड स्टोरहरू बनाउनु भएको छ
हजुर, त्यस्तो छ। कोल्ड स्टोरेज छैन हामीसँग, त्यस्तो अब भवनहरू परेका छन्। भवनहरू एकचोटि हाम्रो यहाँ प्रचण्ड एउटा कार्यक्रममा आउनु भएको थियो नि, त्यतिखेर हामी डेलिकेसन दिएका थियौँ, त्यतिखेर हामीले भनिसक्यो 14 लाख रुपियाँ दिनुभयो, दुईवटा भवन बनिएको छ त्यही दोभान बजारमा
हजुर।
आलु राख्नलाई?
आलु राख्नलाई, बिउहरू राख्नको लागि, अथवा यो जस्तै धेरै चाप पऱ्यो भने गाउँमा राख्न सकिएन त्यहाँ लिएर राख्ने अनि त्यहाँबाट सप्लाई गर्नको लागि त्यस्तो दुईवटा भवन छ।
त्यो के समूहले बनाउनु भएको छ अथवा कसरी बनाउनु भएको छ? त्यो कसरी प्रयोग गर्नुभएको छ?
त्यो त यस्तो हामीले अहिले भन्नुहोस् न त्यो सहकारी मार्फतै युज भएको छ त्यो हाम्रो सहकारी।
अनि यो आलुको खास जात प्रजात अथवा के भन्छ, यो कुन जातको आलु लगाउनुहोस् तपाईँ?
हामीसँग यहाँ यो सेतोमा बेस्टिक भन्छ है, बेस्टिक जाति भन्ने छ प्रायः जसो।
हजुर।
अनि अर्को के छ भने डिजरी छ, कार्नल छ, हामीसँग 3 जातिको आलु छ।
ए सबैभन्दा राम्रो के कुन छ यो मध्येमा?
खानालाई सबभन्दा यो बेस्टिक भन्ने छ होइन, त्यो धेरै राम्रो छ
बेस्टिक। हजुर।
सेतो आलु होइन?
होइन। सेतो भन्दा पनि सेतो आलु फल्नमा बढी फल्ने बेस्टिक, खानालाई डिजरी, सबभन्दा खानालाई राम्रो डिजरी, र त्यसपछि कार्नल।
डिजरी खानालाई राम्रो। ए आलु बाहेक के चाहिँ उत्पादन हुन्छ अरू?
आलु बाहेक अब हाम्रो यो आलु खेती छ नि, योमा अब जति हामीले अघि पछि मकै लगाउँथ्यौँ त्यत्तिकै मकै पनि यसमा फल्छ।
हजुर।
अब जो बिचको यो ड्याङ छ नि, अब यसमा गोड्छ, गोडिसक्यो भने त्यसमा मकैको दाना हालिदिन्छ बिचमा होइन।
ए हजुर। ए
अब त्यो आलु धेरै झपक्क हुँदासम्म त्यो बोट मर्या जस्तो हुन्छ।
हजुर।
जब आलु फलिसकेपछि बोट मर्न थाल्छ होइन, अनि तलबाट त्यो मकै पलाउन थाल्छ, अनि त्यो आलु खन्दै जाने, त्यो मकैको बोटमा माटो पर्दै जान्छ, यस्तो मकै फल्छ। अब कुरै छोड्नुहोस् फेरि, उत्तिकै आज पहिलेको भन्दा राम्रो फल्छ मकै।
मकै पनि राम्रो फल्छ।
मकै के गर्नुहुन्छ? मकै उत्पादन गरेर बिक्री गर्नुहुन्छ कि घरमै प्रयोग गर्नुहुन्छ सबै?
अब घरमा पनि युज हुन्छ हेर्नुहोस् मकै त है, किनभने अब यो मकै बाली हाम्रो लागि धेरै राम्रो छ है। किनभने अब तराईबाट आउने भने चामल हो, त्यो भनेको खादमल मात्रै प्रयोग गरेको चिज हो, तर हामीले त आफ्नै अब मल प्रयोग गरेको चिज छ, त्यसले अब धेरै जसो प्रयोग हुन्छ र बाँकी सप्लाई पनि हुन्छ, बाहिर पनि जान्छ अहिले दाङतिर सबै ठाउँ।
सबैभन्दा धेरै उत्पादन गर्ने किसान यहाँ को हुनुहुन्छ? उहाँले कतिसम्म आर्जन गर्नुभएको छ एक वर्षमा?
यहाँ लगभग लगभग हेर्नुहोस् अब धेरै उत्पादन गर्नेले एउटा भीमबहादुर ओली भन्ने हुनुहुन्छ है, उहाँको लगभग करिब करिब वार्षिक रूपमा करिब 5 लाख जतिको पनि गर्नुहुन्छ है।
हजुर।
बढी गर्नेले त्यही हो 4 लाख 5 लाखसम्म गराउँछ भने हाम्रो 11 नम्बरतिर अहिले कस्तो छ भन्नुहुन्छ भने त्यहाँ आलु खेती लगाउने, आलु निकाल्ने, त्योभन्दा अगाडि गोपीहरूका काउलीहरूका भन्नुहोस् न बोट तयार गर्ने, अनि त्यसमा लगाउँदा वार्षिक रूपमा करिब करिब 12 लाख जति एउटा किसानले उत्पादन गर्यो।
अह, 12 लाख।
6-7 लाखका आलु उत्पादन गर्यो अनि 5 लाख ओभरका भन्नुहोस् न त्यहाँ गोपी बेच्यो।
उहाँको नाम चाहिँ?
उहाँको नाम के ओली भने है, देवबार ओली के भन्ने छ ठ्याक्कै थाहा भएन, हारीचार भन्ने गाउँमा पर्छन्, हारीचार गाउँमा पर्छन्, 11 नम्बर।
हरचारमा चाहिँ। उत्पादनको धेरै राम्रो सम्भावना बोकेको ठाउँ रहेछ होइन?
हजुर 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 हजुर।
सिँचाइको लागि समस्या छैन यहाँ।
सिँचाइ त अब यही हो, अब धेरै हाम्रो कुलो सिँचाइबाट हुँदैन यहाँ, स्प्रिङ्कलरबाट हो, पानी छ जे होस् भ्याउँछ लगभग लगभग।
हजुर, पानी भ्याउँछ यहाँ।
हजुर त्यस्तो छैन।
त्यस्तो लुछाचुँडी गर्नुपर्ने अवस्था छैन।
अब बरु आफैले अब कमसेकम 80-90 हजार 1 लाखसम्मको पाइप किनेर भए पनि हेर्नु न यहाँ कति पाइप छ, यो सबै युज हुने भनेको यो सिँचाइको लागि हो।
ए हुन्छ हुन्छ, समय दिनुभयो यहाँलाई धन्यवाद।
त्यस्तो गर्छन्। ल ल भेट भयो चिनेकै साथीहरूको, अब छोरा भतिजा भन्नु पर्नु।
हजुर।